हल्ला र अपुष्ट सूचनाबाट टाढा रहन पत्रकारलाई सञ्चार मन्त्रीको आग्रह, यद्यपि सरकारप्रति निरन्तर प्रश्न गर्न र निगरानी राख्न आवश्यक। वीरगञ्जका सडक किनारका संरचनामा एक बिहानै चल्यो सडक विभागको डोजर, लामो पर्खाइपछि त्रिभुवन राजपथले मुहार फेर्दै। नेपालमा बर्ड फ्लूको संक्रमण उग्र, देशभरबाट 1 लाखभन्दा बढी पंक्षी संक्रमित, नियन्त्रणमा सरकारका तिनै तह सक्रिय। स्वामी रामभद्राचार्य भन्छन्, भारतप्रति बालेनको रवैया ठिक छैन, नेपालमा पुनः राजसंस्था नै स्थापना गर्नुपर्छ। चीनले विकास गर्यो बहुवर्षीय धानको बिउ, एकचोटि छरेपछि वर्षौंसम्म फलिरहने। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सञ्चार क्षेत्रलाई हल्ला र अपुष्ट सूचनाबाट टाढा रहँदै जिम्मेवार पत्रकारिता गर्न आग्रह गरेका छन्। आइतबार आयोजित पत्रकार भेटघाटमा उनले अभिव्यक्ति स्वतन्त्रता महत्त्वपूर्ण भए पनि त्यसको नाममा भ्रामक सामग्री फैलाउनु उचित नहुने स्पष्ट पार्दै सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्तालाई आत्मअनुशासन र आचार संहिता पालना गर्नुपर्नेमा जोड दिए। यद्यपि उनले नागरिकलाई सरकारप्रति निरन्तर प्रश्न गर्न र निगरानी राख्न आग्रह गर्दै सत्यमा आधारित आलोचना र सुझाव आवश्यक रहेको बताएका छन्। साथै प्रविधिको प्रयोग बढाएर सेवा प्रवाह सहज बनाउने योजना पनि सरकारले अघि सारेको जानकारी दिए। वीरगञ्जको मुहार फेर्ने लक्ष्यका साथ त्रिभुवन राजपथ अन्तर्गत पर्ने गण्डक चोकदेखि मितेरी पुलसम्मको मुख्य सडक विस्तारको कार्य आइतबार बिहानदेखि औपचारिक रूपमा सुरु भएको छ। विगत 13 वर्षदेखि विभिन्न कानुनी झमेलाका कारण यो आयोजना अलपत्र परेको थियो। सडक विस्तार गर्दा आफ्ना संरचना भत्किने भन्दै करिब 1200 घरधनीले 2076 सालमा मुआब्जा र वैकल्पिक मार्गको माग गर्दै रिट दायर गरेका थिए। तर गत 2081 फागुन 28 गते सर्वोच्च अदालतले उक्त रिट खारेज गर्दै सरकारको पक्षमा फैसला सुनाएपछि विस्तारका लागि कानुनी बाटो खुल्ला भएको छ। लामो समयको अन्यल चिर्दै सुरु भएको यो कामले वीरगञ्जवासीमा उत्साह र केही प्रभावित घरधनीहरूमा भने चिन्ता थपिदिएको छ। नेपालमा बर्ड फ्लूको संक्रमणले उग्र रूप लिएको छ। नेपाल सरकारको द्रुत प्रतिक्रिया टोली र राष्ट्रिय पशु स्वास्थ्य सूचना प्रणालीद्वारा सार्वजनिक गरिएको पछिल्लो प्रतिवेदन अनुसार 2083 वैशाख 1 गतेसम्म मुलुकका विभिन्न 6 जिल्लामा संक्रमण फैलिसकेको छ। यस आर्थिक वर्षको पहिलो संक्रमण गत 2082 चैत 4 गते कोशी प्रदेशको मोरङ जिल्लाबाट सुरु भएको थियो, जुन अहिले अन्य प्रमुख पोल्ट्री क्षेत्रहरूमा समेत विस्तार भएको छ। हालसम्मको तथ्याङ्क अनुसार देशका कुल 33वटा पोल्ट्री फार्महरूमा बर्ड फ्लू पुष्टि भइसकेको छ। संक्रमण थप फैलन नदिन र नियन्त्रण गर्नका लागि सरकारले हालसम्म देशभर कुल 1,30,912वटा पंक्षी, 2,37,562वटा अन्डा र 33,445 केजी दाना समेत सुरक्षाका साथ खाल्डोमा पुरेर नष्ट गरिएको छ। रोगलाई अन्य जिल्लाहरूमा फैलन नदिन सरकारका तिनै तहका सरकारबीच समन्वय गरी सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणका उपायहरू अपनाइएको छ। सर्लाहीको गोडैता नगरपालिका 7 स्थित गोडैता बजारमा कैँची प्रहारबाट एक युवक घाइते भएका छन्। शनिबार साँझ करिब 6:15 गोडैता नगरपालिका 7मा पुरानो रिसिबीका कारण दुई पक्षबीच विवाद हुँदा झैझगडा भएको थियो। सोही क्रममा गोडैता 7का 18 वर्षीय आकाश दासमाथि पछाडिबाट धारिलो हतियार कैँची प्रहार गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी चौकी गोडैताबाट खटिएको टोलीले उनीहरूलाई घटनास्थलबाटै पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवामा राखिएको छ र घटनाबारे थप अनुसन्धान भइरहेको छ। विश्वप्रख्यात हिन्दू धर्मगुरु स्वामी रामभद्राचार्यले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको भारतप्रति रवैया ठिक नरहेको बताएका छन्। आइतबार जनकपुर धामको जानकी मन्दिर दर्शन गर्न आएका धर्मगुरु रामभद्राचार्यले बालेनको भारतप्रतिको दृष्टि ठिक नरहेको र हिन्दुत्वप्रति पनि कुनै प्रेम नरहेको बताए। उनले प्रधानमन्त्री बालेनको मन भारत विरोधी नहुनुपर्ने र हिन्दुत्वप्रति आकर्षण हुनुपर्ने सुझाव दिए। धर्मगुरुले नेपालमा राजसंस्था फेरि आउनुपर्ने र नेपाल र भारत मिलेर एउटा महाशक्ति बन्नुपर्ने धारणा समेत राखेका छन्। उनले नेपाल सरकारले चाहे हिन्दू राष्ट्र पुनः कायम गर्न कुनै समय नलाग्ने जानकारी दिए। सुनसरीको दुअबीमा रहेको एसियन बिस्किट्स एन्ड कन्फेक्सनरी प्रालीले उत्पादन गरेको बिस्कुटमा रौँ भेटिएपछि सरकारले उक्त उद्योगलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागका अनुसार उद्योगद्वारा उत्पादित डाइजेस्टिभ नट्स बिस्कुटमा रौँ भेटिएको भन्दै विभागमा उजुरी परेपछि विभागको टोलीले उद्योगको उत्पादन स्थलमा पुगेर अनुगमन तथा उजुरी परेको ब्रान्डको बिस्कुटको नमुना सङ्कलन गरी परीक्षणका लागि प्रयोगशाला पठाएको थियो। अनुसन्धानका क्रममा कैफियत देखिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम उद्योगलाई कारवाही गरिएको विभागले जनाएको छ। हिजबुल्लाका प्रमुख नईम कासेमले इजरायलसँग जारी 10 दिने युद्धविराम दुवै पक्षले पूर्ण रूपमा पालना नगरेसम्म टिकाउ हुन नसक्ने बताएका छन्।
उनले युद्धविराम प्रभावकारी बनाउन लेबनान विरुद्ध हवाई, स्थल र समुद्री सबै प्रकारका आक्रमण पूर्ण रूपमा रोक्नुपर्नेमा जोड दिएका छन्। साथै लेबनानी भूमिबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुनुपर्ने माग समेत राखेका छन्। कासेमका अनुसार आगामी चरणमा बन्दीहरूलाई रिहा गर्ने र सीमावर्ती क्षेत्रमा विस्थापित नागरिकहरूलाई घर फर्काउने प्रक्रिया अघि बढाउनु पर्नेछ। त्यसपछि अरब राष्ट्रहरूको सहयोगमा व्यापक पुनर्निर्माण कार्य सञ्चालन गरिनुपर्ने उनले उल्लेख गरे। उनले युद्धविराम एकतर्फी हुन नसक्ने स्पष्ट पार्दै उल्लङ्घन भएमा प्रतिरोधी समूहले जवाफ दिने चेतावनी समेत दिए। चिनिया वैज्ञानिकहरूले बहुवर्षीय धानको विकास गरेका छन्, जुन एकपटक रोपेपछि वर्षौंसम्म फलिरहनेछ। चिनिया एकाडेमी अफ साइन्सका अनुसन्धानकर्ताहरूको टोलीले जङ्गली धानमा दीर्घायु जिन पहिचान गरी उक्त जिनलाई आधुनिक खेती गरिने धानमा सफलतापूर्वक प्रत्यारोपण गरेका छन्। यसबाट धानको यस्तो नयाँ प्रजाति तयार भएको छ जुन फसल काटिसकेपछि पनि मर्दैन। वैज्ञानिकहरूका अनुसार यो बहुवर्षीय धान विशेष गरी पहाडी र भिरालो जमिनका लागि निकै उपयोगी हुनेछ, जहाँ ठूला कृषि मेसिनहरू लैजान कठिन हुन्छ। यसले किसानको लागत र मेहनत दुवै बचाउने अपेक्षा गरिएको छ। अब वार्षिक 20 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने व्यवसायीले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिल बिजक जारी गर्नुपर्ने भएको छ। यसअघि 25 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने व्यवसायीका लागि मात्र लागू रहेको यो व्यवस्था आन्तरिक राजस्व विभागले चैत अन्त्यमा सीमा घटाउँदै नयाँ निर्णय कार्यान्वयनमा ल्याएको हो। विभागका अनुसार तोकिएको सीमाभन्दा बढी कारोबार गर्ने कम्पनीहरू अनिवार्य रूपमा केन्द्रीय बीजक अनुगमन प्रणाली CBMS मा आबद्ध हुनुपर्नेछ। विभागले साना व्यवसायीलाई पनि स्वेच्छाले प्रणालीमा आबद्ध हुन प्रोत्साहन गर्ने तयारी गरेको जनाएको छ। यद्यपि बैंक तथा वित्तीय संस्थाहरूलाई हालका लागि CBMS मा आबद्ध हुनुपर्ने बाध्यता नरहेको स्पष्ट पारिएको छ। नेपाली बजारमा आज आइतबार सुन चाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 2,99,800 रुपियाँमा कारोबार भएको सुन आज प्रति तोला 1,200 रुपियाँ बढेर प्रति तोला 3,01,000 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार तोलामा 5,130 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 5,225 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 95 रुपियाँ बढेको हो।